अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्।
नमस्ते नमस्ते। मेरो 10 औँला जोडेर सम्पूर्ण मेरा मित्रजनहरू, आमा बुबा, दिदीभाइ र दाजुबहिनीहरूमा मेरो फेरि पनि नमस्ते। म त आएपछि दिनदिनै लाइभ, दिनै स्टार्टर लेख्न थालेको छु। अलिकति अब त्यस्तै परिस्थिति पनि भएर पनि अब यो नबोलौँ भन्दा पनि मनले मान्दैन। यो कसैले नै अन्यथा नलिनु होला। मेरो नितान्त आफ्नो विचार हो, नितान्त मेरो आफ्नो मनका कुरा मात्रै हुन्। कसैलाई यो असर पर्ने, कसैलाई के अरे दोष लाउने र कसैलाई पनि नराम्रो मेरो गर्ने हेतु होइन। मेरो आफ्नो नितान्त विचार हो, आफ्नो नितान्त विचार मात्र राखेको छु। कसैलाई असर परेछ, कसैलाई चित्त दुखेछ भने माफ गरिदिनु होला तपाईँहरूले मलाई। म सत्यता जहिले पनि लड्छु। मेरो बाबु भने म जहिले गल्तीलाई गल्ती भन्छु र सहीलाई सही भन्छु। मेरो यही आदत हो, यही आदतले म आजसम्म आएको छु। यो जुन कुरो मैले भन्न खोजेको, म कुनै न्यायाधीश होइन, म कुनै पुलिस प्रशासन पनि होइन र कुनै निकायको व्यक्ति पनि होइन। म एउटा स्वतन्त्र नागरिकता भएका हिसाबले आएका र देखेका कुराहरूलाई दुई वचन बोल्न कहिले हिचकिचाउँदिनँ, अरू जस्तो डराउँदिनँ पनि। म जे जस्तो छ परिस्थितिले म बारम्बार भन्छु, म राति 2 बजी 3 बजी उठेर काममा हिँडेदेखि घरमा खाना खान आउँदा एकछिन यही टाइम हो, न फेरि म निक्लेर हिँडेदेखि एकैचोटि 8-9 बजी आइन्छ। गाडीमा ड्राइभिङ गर्दा न त ट्याक्स खेल्न मिल्छ न त टाइपिङ, साधारण फोनमा कहिलेकाहीँ। त्यसले गर्दा मेरो लेखाइमा भन्दा बढी टाइम भयो भने यसरी के अरे म लाइभ आउने गर्छु। यो तपाईँहरूलाई सबै ख्याल भएकै कुरो हो। र मेरो चाहिँ विचार भनेको अहिले अब न्युजहरू आएका छन् दुनियाँ, अहिले म यो कुरो के गर्दैछु भने हाम्रो अब चलेका पत्रकार, सबैले मानेका पत्रकार रवि लामिछानेको बारेको मेरो यो सबैलाई विनम्र अनुरोध पनि र सबैलाई मेरो आग्रह पनि र मेरो पनि यो पुलिस प्रशासनमा भएको केस लाई प्रभावित गर्ने मेरो कुनै उद्देश्य पनि होइन र निष्पक्ष छानबिन गरोस् भन्ने धारणा। र कसैले पनि अहिले यो पुलिसमा केसै त परिसकेको छैन, तर पुलिसले हेर्दै गरेको केस हो। यो पुलिसमा निवेदन पुग्ला। अहिले चितवनका प्रहरी प्रमुख मल्ल सरले पनि भर्खरको न्युज हेरेको थिएँ मैले। अब हामी तिनजनालाई, रवि लगायत तिनजना, अरूको नाम भनेको छैन, तिनजनालाई हामी पक्रेर कानुनी कारबाही नेपालको कानुनअनुसार कारबाहीमा ल्याउँदैछौँ भनेर न्युज गरेर छ। अब त्यो के हो सत्य तथ्य, हामीले जब तक पुलिसले पक्रिन्छ दोषी होइन, जब तक कोर्टमा गएर कोर्टमा डिफेन्ड गरेर कोर्टले फैसला गर्छ त्यतिखेर मात्रै अनि दोषी र निर्दोष ठहरिन्छ। हामीले अहिले कसैलाई दोषी पनि नभनौँ र कसैलाई निर्दोष पनि नभनौँ, यो सत्य तथ्य बाहिर आउँछ नै। यस्ता कुराहरूलाई हामीले धेरै ख्याल गर्नु पनि पर्छ र गरिराख्नुपर्छ। हजुरहरू त धेरै अब त्यहाँ ज्ञानी पनि हुनुहुन्छ, म चाहिँ जान्दिनँ। आफ्ना जे भएको कुरा छ मनमा त्यो स्पष्ट बोल्छु, त्यसमा कुनै गल्ती भयो भने तपाईँहरूले आफन्त ठानेर माफ गरिदिनु होला भनी भन्न चाहन्छु। मेरो आत्माले, मेरो हृदयले चाहिँ के भन्छ भने अझै पनि रविले त्यस्तो गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँ रविको कारणले मरे यस्तो यस्तो भन्ने छ, त्यहाँ राम्रो गरी तपाईँहरूले भिडियो हेर्नुहोस् एकचोटि। तर एउटा उखान पनि छ, कोही मान्छे मर्छ भने त्यो सत्य बोलेर मर्छ पनि भन्छन् नि, यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। मैले सबभन्दा पहिला लाइभ गरेको थिएँ के अरे शालिग्राम बुढा सैनी भाइलाई, यो आत्महत्या होइन हत्या नै हो भन्ने हिसाबले म फेल खाइछु। हामीहरूले हार्दिक श्रद्धाञ्जली पनि दियौँ उहाँलाई र उहाँको के अरे सबैमा हामीले साथ दियौँ। तर यहाँ के भन्छु भने मैले त्यो पहिला बोलेका शब्दहरू, मैले अनुमान गरेका शब्दहरू म फिर्ता पनि लिन्छु। मेरो अनुमान फेल खाएछ, त्यसमा सबैबाट माफी पनि चाहन्छु। नामर्द हुतिहारा, बेजेती, मरेर गएर पनि तिमीलाई सराप्नु पर्ने हो मैले यो चाहिँ म भन्न चाहन्छु। यस्ता नामर्द हुतिहारा, यस्ता धोती खुस्केका के अरे एउटा विदेश जानलाई एउटा केटीको पक्ष लाएर केटीसँग गएर केटीले धोका दिँदा मर्नु हुतिहारा, म हुतिहारा भन्छु। उनको दुःख बेग्लै होला, तर जुन उनले आत्महत्या गरे हुतिहारा, उनलाई हुतिहारा भन्छु म। यो परिवारप्रति मेरो बिल्कुल लक्षित छैन, कसैले अन्यथा नलिदिनु होला। म परिवारप्रति एकदम उच्च सम्मान गर्छु। दुःख परेको घडीमा उहाँहरूलाई एकदम धैर्य धारण गर्न भगवान्ले शक्ति दिउन्। एकदम उनले जुन कुरो त्यहाँ हामीले अनुमान गर्दा म मेरो आफ्नो अनुमान राख्छु। के अरे उहाँका कुरा तपाईँले राम्ररी अझै पनि राम्ररी निहाल्नुहोस्। मेरो शङ्कामा रविले त्यस्तो गरेका छन्, त्यो एउटा युवराज कँडेल भन्ने को हुन् उहाँले र त्यो अर्को बहिनी भन्ने छ नि, सख्त कारबाही हुनुपर्छ। भिडियोमा बोलेका, मर्नु अघि बोलेका कुराहरू लगभग मान्छे भन्छन् मर्नु अघि मान्छेले सत्य बोलेर मात्रै मर्छ। चाहे रवि हुन्, चाहे मेरो बुबा होस्, चाहे म हुँ, कसैको दबाब गरेर, कसैलाई टर्चर दिएर, कसैलाई टेन्सन दिएर मारिन्छ भने त्यो पक्का हत्यारा हो। हत्याराको दर्जामा हामीले सहनुपर्छ। तर अहिले अदालतले फैसला नगरिकन यो भन्न हामी सक्दैनौँ। र भिडियोमा राम्रो गरी हेर्नुहोस् तपाईँहरूले, रुँदै भनेको छ, मेरो अनुमानमा तल खुट्टा देखाएको छैन, खुट्टामा केही इलेक्ट्रिक लागेको छ अथवा खुट्टामा घोचिएको छ, त्यो घरिघरि घोचेको आधारबाट रोको छ जस्तो लाग्छ। मेरो अर्थ के भने कसैले यातना दिएर बोल्न लागेको जस्तो पनि छ त्यहाँ। र दुईटा कुरा फेरिएका छन् त्यहाँ, हेर्नु होला तपाईँहरूले। एउटा भनेको छ ऋणको कारणले म डिप्रेसनमा गइसकेको थिएँ, हेर्नु है, म ब्याङ्कको लोन तिर्न नसकेर भन्ने एउटा गरेछ। अर्को बुढीलाई तिमी राम्रो गर, करोडौँको सम्पत्ति जोडिदिएको छु, घर पछाडि 2 कट्ठा जग्गा बेच्नु, के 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 भन्नु चाहिँ, यो दुईटा शङ्कात्मक कुरा एउटा आयो। दोस्रो कुरो हो रवि लामिछाने, त्यो अर्को बहिनी र त्यो के अरे युवराज कटेल, उहाँलाई दोषी छन्। अनि त्यहाँ के भनेछ ती भने चाहिँ दीपक दाईको केही थो फोन गरिदिन्छन् केही यही टाइममा। हेर्नु त्यहाँ राम्रो कुरो तपाईँले बुझ्नु होला, छैन भनेका छन्। अगाडि के भनेका छन् भने मलाई 24 छोड्छु भन्दाखेरि अस्ट्रेलियाको डिपेन्डेन्ट भिसा, अस्ट्रेलिया एउटा केटीसँग तपाईँ जानु भनेर मलाई दीपक र युवराजले भनेका छन् त। हेर्नु है फेरि त्यो दुईटा कुरा त्यहीँ बाजिएको छ। यदि अस्ट्रेलिया त डिपेन्डेन्ट भिसामा जान्छस् भने पठाइदिन्छु भन्छन् भने पत्रकार हुन् कि मेन पावर हुन्, दलाली हुन्, यो खोज्नु पनि जरुर छ। यो साजिसहरू धेरै कुरा त्यहाँ लुके जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको अनुमान के छ? अब यो कुरा तपाईँहरूले विचार गर्नुपर्ने कुरा हुन्। मलाई शङ्का लागेका दुईटा कुरा त्यहाँ छन् होइन। एक त रुँदै रुँदै किन रुनु, अब मर्छु भन्ने छ नि, यत्रो घोघो गर्न रुनु, घोघो खान रुनु, त्यो अर्थै छैन। रोएर त्यो आँसु बगेर त अर्थै छैन। एउटा कायरतापूर्वक एउटा कसैले टर्चर दियो भन्दैमा मर्नु त कायरतापूर्वकको अर्थ रहँदैन। म चाहिँ त्यसलाई अर्थहीन भन्छु होइन। त्यसले गर्दाखेरि दोस्रो तेस्रो कुरो के आउँछ भने यदि हो त्यहाँ रविले कुट्थे, लुगा तान्थे भन्ने छ, कुर्सी दिएनन्, बस्न पाउँदिन थिएँ, मलाई एउटा कुर्सी पनि दिएनन् भन्ने कुरो पनि छ। ती यथार्थ कुराहरू छन् र रविकै कारणले र अर्को युवराज र केटीको कारणले म मर्न बाध्य भएँ भनेर तिनजनालाई दोष लागेको छ। त्यो कुन बहिनी हुन्, त्यो कार्की पक्रेर सत्य तथा पुलिसले छानबिन अगाडि बढाउनुपर्छ। रविलाई पनि आरोप लागेपछि अब सत्य चाहे चोखो हुन् झुटो हुन्, उनले यो प्रमाणित गर्नुपर्छ। दोष लाउने मान्छे मरेर गएपछि त्यसको दोष र नदोष अब तपाईँले आफ्नो हातमा छ, दिन सक्नुपर्छ प्रमाण। त्यो एउटा welcome के अरे एडभर्टाइज भन्नेले पैसा लिन्छ र रविलाई दिन्छ भन्ने कुरो छ। Welcome एडभर्टाइजलाई सरकारले प्रहरीले तुरुन्त पक्रेर र त्यो एउटा त्यो कार्किनी बहिनीलाई तुरुन्त पक्रेर र त्यो युवराज कँडेल भन्ने तिर छन् सबभन्दा खेलाडी चाहिँ तिनको खेलबाट यो देखिन्छ। यी तिनजनालाई सबभन्दा पहिला पक्रेर ल्याएपछि थाहा भइहाल्छ। र जो जसले गरेको भए नि गल्ती, कसैको ज्यान जानु हुँदैन, कसैको ज्यान मर्नु हुँदैन, सबै एउटै हुन्छ भन्ने हुँदैन। आत्मा कमजोर हुन्छ, सोच्ने शक्ति कमजोर हुन्छ, धेरै हुन्छ थोरै हुन्छ, आफ्नो आफ्नो हुन्छ, सबै एउटै तरिकाको हुँदैन। त्यसले गर्दा उसले मेरो आफ्नो विचारमा चाहिँ पैसो दिएनन् भन्ने रिसले छोडे र एउटा केटीसँग त्यो अस्ट्रेलिया पुर्याइदिन्छु भनेर पछि लागेर त्यो केटीले चाहिँ पछि लात हानेपछि अब तैँले मलाई बलात्कार गरिस्, यसो गरिस्, 24 टेलिभिजनमा म भन्छु भन्ने हिसाबले म बलात्कार गरेको, अब यो लगेर यस्तो बेइज्जत हुने भएँ, गाउँघर परिवार श्रीमतीमा यत्रो के अरे टेलिभिजन चलाएको छु, भोलि बेइज्जत हुने भएँ म भन्ने हिसाबले उसले त्यो मनस्थिति कमजोर बनाएर र पहिलाका कुराहरू के के छन् त्यो गरेर आत्महत्या गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यसमा चाहिँ स्पष्ट नामै भनेछ, रवि लामिछाने, त्यो के कार्की बहिनी बिर्सिहालेँ, र युवराज कणेल भन्ने भाइको नाम स्पष्ट दिएछ। त्यसले गर्दा मर्दा बोलेको शब्दहरूलाई लगभग मान्छेले सत्य ठान्छन्, मर्नु अघि मान्छेले सत्य बोल्छ भन्छन्। र जुनै देशमा नि काहीँ मार्न आँटो भने तेरो अन्तिम इच्छा के हो भन्छ अरे र सत्य बोल्छ अरे भन्छन्। अब रवि भाइले, म रविको विरोधी पनि होइन, के अरे म के अरे बुढा सैनिक भाइको विरोधी नै होइन, न देखेको छु न भेटेको छु मसँग। जसले राम्रो काम गरेको छ त्यसको समर्थन र जसले नराम्रो काम गर्छ म विरोध गर्छु, बोल्छु। मेरो बोल्ने तरिका यही नै हो, कसैले भनेर कसैले धम्क्याएर केही हुँदैन। सत्यता रविले तपाईँलाई लागेको दोष मेटाउने काम तपाईँको हो। तपाईँलाई अहिले यो भिडियोले तपाईँ ज्यानमारा देखाएको छ, ज्यानमारा होइन, म यो गलत हो, मैले पैसो खाएको छैन, मैले टर्चर दिएको छैन, बुढा सैनिक भाइलाई मैले कुनै नगरिकन मेरो नाम लियो, यो म तथ्यहीन कुरा हुन्, म एकदम निर्दोष छु भनेर प्रमाणित गर्ने काम तपाईँको। तपाईँलाई हामीहरूले त हामी जस्ता हजारौँले तपाईँलाई मानेका छन्। यो हाम्रो शिर र तपाईँलाई लागेको पछि लागेका हामी सबैको शिर निहुरिने काम नहोस्। यदि यस्तो भएको रहेछ भने यहाँभन्दा घातक त हामीलाई नै हुँदैन, तपाईँलाई त भयो भयो। जो तपाईँको समर्थनमा रहन्छौँ र रहेका छौँ, तपाईँका नाकमा त गु लाग्छ, हाम्रो त निधारमा पुरै लाग्नेछ। भोलि हामी ज्यानमाराको समर्थन भनेर सबैले थुक्नेछन्। भोलि हामीहरूलाई झुटालाई नै झुटामा पनि सहयोग गर्ने रहेछ यिनीहरू भन्ने थुक्छन्। त्यसले गर्दाखेरि म बारम्बार भन्छु, म कसैको तेरो भक्त हुन्न, कसैको भक्त हुन पनि चाहन्न र मेरो पनि कोही नहुनु। मलाई पनि भन्छु, मेरै आफ्नै अर्कालाई भन्दा नि राम्रो काम गऱ्यो भने सपोर्ट गर्नुहोस्, गलत गऱ्यो भने गलत भन्नुहोस्, यो नै राम्रो हुनेछ। भगवान भन्नुहुन्छ, भगवान कोही हुँदैन, भगवान माथि भगवान आफ्नो आमा बुवादेखि माथि भगवान हुन्छन्। आफ्नो आमा बुबा सबमा पहिला शिरमा अनि मात्रै भगवान हुन्, भगवान मेरा छन्, तर मान्छे भगवान हुँदैन। यो भगवानको बाटो भगवानले देखेको बाटोमा हिँड्न सक्छ होला, तर भगवान बन्दैन मान्छे। तपाईँहरूले कसैलाई भगवान नमान्नुहोस्। प्रहरी प्रशासनले पनि कसैको धाक धम्की पैसा पावरमा नलागिकन सत्य तथ्य बाहिर ल्याउनुपर्छ। भोलि यस्ता काण्डहरू हजारौँ घट्न सक्छन्। सत्यलाई तपाईँले बाहिर प्रहरी प्रशासनले चितवनको प्रहरीलाई अहिले नेपाल अधिराज्यमा मात्रै होइन विदेशले नै हेरेको छ। कतिको क्षमतावान र कतिको शक्तिवान, कतिको निर्णायक र कतिको अडिगमा प्रहरी रहेछ चितवनको भनेर के अरे संसारले अहिले हेर्नेछ। त्यसले गर्दा सत्य तथ्य आओस्, निर्दोष मान्छे नफसोस्, निर्दोषलाई बलिको बोका नबनाइयोस्। हाम्रो अझै पनि चाहना रविले यसो गरे जस्तो लाग्दैन, रवि निर्दोष हुन् भन्ने नै अहिले लाग्छ, तर भिडियोले देखाउँछ। र हामी अहिले अब यो स्थितिमा नपुगौँ, दोषी नदोषी भन्ने अहिले हामी अब केही पनि नभनौँ, किनभने यो काण्ड अदालतमा पुग्छ। अदालतको फैसलाले मात्रै रविले के प्रमाण दिन्छन् र उसले बोलेका त प्रमाण सिधै भए। जो मान्छे मरेर जान्छ त्यसको आवाजै त्यसलाई त्यही प्रमाण मान्छ अदालतले। यो पक्का पनि अरू पनि के प्रमाण छन् त्यो welcome एडभर्टाइजका प्रमाणहरू छन् भनिरहेछ होला। त्यो पूर्ण प्रमाण के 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 छन् त्यो त सिधै कुरो, त्यो कति बालुवा कस्ता कस्ता ठुल्ठुला कम्पनी, ठुल्ठुला ठेकादार, ठुल्ठुला बिजनेसम्यानहरूबाट भनेको छ। त्यो त प्रहरीले फरर अस्ति भन्दै हुनुहुन्थ्यो प्रहरी प्रमुख, के अरे फिल्म जस्तो सर आउँछ भनेको छ। सर मै पनि त्यो इन्भेस्टिगेसनमा गएँ भने म पनि निकाल्न सक्छु। त सिधै बोलेको त्यस्तो बोलेछ, बोलेको आधारबाट छानबिन गरेपछि सत्य तथ्य बाहिर आइहाल्छ हो कि होइन भन्ने कुरो त। त्यसले गर्दाखेरि हामी अहिले कोही पनि विवाद, डिबेट र कसैको पक्ष विपक्षमा लाएर कोही न्यायाधीश कोही प्रहरी नबनौँ, सबै संयम हौँ, सबै धैर्यता गरौँ। यो कुनै पनि केसलाई प्रभावित हुने खालका शब्दहरू हामी कसै पनि नलौँ। एक दाजुभाइ दिदीबहिनीहरू बाझो जुधोमा नलागौँ, एकले अर्कालाई गाली बेइज्जत गर्दै र एकले अर्काको पक्ष विपक्ष गरेर हामी कोही पनि नकुदौँ। अहिले यो अब यो प्रहरी प्रशासन र अदालतमा भएकोले गर्दाखेरि पहिलो कुरो त प्रहरीको कमजोरी के देख्यो, भिडियो आउट गर्नै हुँदैन थियो। आज यो भिडियो आउट, लिङ्क आउट भएको छ, यो गलत हो। यस्ता गोप्य कुराहरू जब तक प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक नगरुन्जेलले भिडियो आउट गर्न नहुने हो। यो गलत भएको जस्तो लाग्छ मलाई। यो यसले गर्दाखेरि मान्छेको वाद विवाद र तनाव मान्छेमा हुन्छ होइन। त्यसले गर्दा अहिले हामीहरूलाई के छ भने मरेर गए, मर्ने त मरे, कारणले के मरे उनको मुखबाट सुन्यो। बाँच्नेलाई कति टेन्सन र पिर भएको होला, यदि झुटो हो भने कस्तो भएको होला र यदि साँचो हो भने कस्तो गरेका होलान्। यो पर्दा पछाडिको खेल, पर्दा पछाडिबाट गर्ने खेल र पर्दा पछाडिबाट जो मान्छे हेर्छ त्यो मान्छे डेन्जर हो, त्यो मान्छे घातक हो, त्यो मान्छे समाजका लागि, त्यो मान्छे देशका लागि, त्यो मान्छे राष्ट्रिय परराष्ट्रिय सबैका लागि घातक हुन्छ। हामीले कसैलाई बचाउनु नि छैन, कसैलाई फसाउनु नि छैन, हाम्रा लागि सबै बराउनु। यो खेल बुढा सैनिक भाइले सत्य तथ्य थियो भने नमरिकन नि गर्न सक्थे नि। यस्ता खेल सत्य कुराहरू बाहिर नमरिकन नि ल्याउन सकिन्थ्यो नि। यस्ता नामर्दलाई के भन्ने, बुढा सैनिक भाइले त नामर्दहरू छन्। मैले आज भिडियो हेरेपछि यिनलाई त नामर्द, एक नम्बर नामर्द भन्छु म। यस्ता नामर्दले मरेपछि अर्कालाई दोष लाएर मर्नुभन्दा नि नमरिकन सत्य तथ्य पत्रकार सम्मेलन गरेर भन्न सकिन्थ्यो नि त। अनि मुखुन्डो उत्रिन्थ्यो नि, कालो मुखुन्डो लागाहरूको मुखुन्डो उत्रिन्थ्यो। कस्तो फोन गरिदिन्छन् हौ तपाईँहरू यार। यो मात्रै हो। त्यसले गर्दाखेरि हामीले सबैले अहिले बुझ्नुपर्ने कुरा छ भने के भने कसैले कसैलाई के अरे दोष लाउने अहिले काम नगरौँ। जब त अदालतमा पुगेको र प्रहरीमा हेरेको केस त हो। त्यसले गर्दाखेरि जुन अहिले भिडियो निक्लेको छ, यो भिडियोको आधार हेर्ने हो भने हामीले कसलाई विश्वास गर्ने, अब कसलाई चाहिँ हामीहरूले समर्थन गर्ने, कसले चाहिँ अब राम्रो गर्छ भन्ने। अब त्यसले गर्दाखेरि अब रविलाई चुनौती यस्तो आएको छ, रवि यस्तो घेरामा छौ, डोरीमा पाइला टेकेर फुल तर्नुपर्ने स्थिति छ। सत्य तथ्य प्रमाण अरूका लागि त प्रमाण जुटाएर टेलिभिजनमा कुर्ली कुर्ली कराउने, अब तपाईँको पालामा तपाईँले सत्य तथ्य ल्याएर चाहिँ म निर्दोष हुँ भनेर फेरि आएर कुर्लिने हेर्ने चाहना छ, यो होस्। त्यसले गर्दा साँचो र सत्य कुरो बाहिर आउनै पर्छ। हामीहरूले कोही दोषी छन् भने जोगाउन कोसिसमा हामी कोही जानु हुँदैन। जो जोगाउन खोज्छ, जो सत्यको पक्षमा हुँदैन त्यो नि दोषी हुन्छ। भोलि यस्तै व्यक्तिले, भोलि यस्तै चरित्रहीनले, भोलि यस्तै नजायजहरूले नै देश, जनता र समाज बिगार्ने यस्तैले हुन्। तर यसो भन्दैमा निर्दोष मान्छे कहिले पनि नपरोस्। हामीसँग कसैको, मसँग चाहिँ कसैको दुश्मन पनि छैन। म यथार्थलाई भन्न खोज्ने हुँ। यथार्थ एकदम, यो एकदम यथार्थ भन्ने कुरो मेरो दुई तिनवटा भिडियोको कुरा शङ्का, तर मर्नु मान्छेले सत्य कुरो बोलेर मर्छ, यो तपाईँहरूलाई हेक्का पनि रहोस्, यो यति भन्न चाहन्छु। मान्छेलाई फसाउनलाई हरेक कुरो गरिन्छ। प्रहरीका कुराहरूलाई म यो कुरा थोरै जोडेँ, अन्यथा नलिनु होला। बहुविवाह नेपालका लागि साधारण हो, प्रहरी प्रवक्ताले भनेका छन्। यस्ता घाँस खाने प्रहरी त प्रहरीमा प्रवक्ता भएका छन्। नेपालको कानुनले 5 वर्ष जेल सजाय हुने कानुन छ, उसलाई साधारण अरे त्यो शिल्पा र त्यो 26 जग्गा कुरामा प्रहरी प्रवक्ताले यस्ता भनेका छन्, ती घरमा लुकेर हिँडेका छन्, पक्रिन सक्दैन भनेपछि प्रहरीले पनि दोष र निर्दोष छुट्याउँछ भन्ने हामीलाई विश्वास छैन। तर चितवनको प्रहरीलाई विश्वास गरेका छौँ, सबैले गरेको छ। निर्दोष मान्छे पटक्कै नपरोस्, अर्काले दुःख पाउनु हुँदैन, पटक्कै हुँदैन। त्यो कसै नि कसै नि मेरो शत्रु जार मेरो संसार लुटेको व्यक्ति पनि निर्दोष छन्, त्यो पर्नु हुँदैन। यदि दोषी छ भने मेरो बाउ दाजु भाइ आमा श्रीमती छोराछोरी जो भयो भने पर्नुपर्छ। यही मात्रै मेरो भनाइ। प्रहरीले सत्य तथ्य ल्याउनुपर्छ, यो तपाईँको जिम्मेदार। अहिले चितवनका प्रहरीले एकदम सत्य, कोहीसँग नडराई निर्भीक निडर भएर यो बाहिर सत्य तथ्य ल्याउन म आग्रह गर्छु। र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीमा पनि मेरो विनम्र अनुरोध छ, तपाईँहरूले अहिले कुनै पनि असभ्य शब्द, गालीका शब्द, कसैलाई भड्काउने, उचाल्ने, उत्तेजित गर्नुहुने शब्द र कसैसँग दुश्मनी गर्नेहरू कुनै पनि नगरिदिनु होला प्लिज। तपाईँहरू धैर्य धारण गरी बस्दिनु होला मेरा भाइ बहिनीहरू। सत्य तथ्य बाहिर आउँछ। यदि रविले यस्तो काम गरेका छन्, रवि त के रवि कानुनी कारबाहीमा हुनैपर्छ, जेल सजाय भोग्नै पर्छ, कानुनले ठेगाना लाउनै पर्छ। होइन रविलाई फसाउन मात्रै गरियो, रवि फस्नु हुँदैन। सत्य तथ्य बाहिर प्रहरीले छिटोभन्दा छिटो ल्याओस्, यो हाम्रो चाहना र मेरो पनि चाहना हो भन्न चाहन्छु। रविले यस्ता कुरा के छ सत्य तथ्य तपाईँले लाइभमा आएर पनि बोल्नुपर्छ। सत्यताको हामी जस्ता तपाईँले गुमराहमा राखेर हामीलाई बोल्दै बोल्नुहुन्न, के हो सत्य, तपाईँको पछि कुद्ने मान्छे कति छन् अनि तपाईँ आफू चाहिँ चुप्प लागेर मात्रै सत्य तथ्य बाहिर तपाईँले आफै ल्याउनुपर्छ के हो भन्ने प्रमाण सहित हामी पनि तपाईँका शुभचिन्तक हौँ सबैजना। तपाईँले गरेको कामलाई सबैले निहालेका थिए, अहिले रवि भनेर सबैले चिन्छन्, सबैको चित्त बुझाउनु पनि तपाईँको जिम्मेदारी पनि हुन्छ एउटा। तपाईँ पब्लिक भइसकेपछि, एउटा पत्रकार भएपछि, नेपालको अब त्यति प्रख्यात भइसकेपछि र अदालतमा पुलिसमा चित्त बुझाउनु पर्ने सत्य तथ्यता पक्का नै होलान्। अब तपाईँलाई दुःख दिने नियतले, तपाईँलाई अलिकति फसाउने नियतले, टेन्सन दिने नियतले नै गरेका रहेछन् भने त त्यो त अब आइहाल्छ नै, किन उसले बोलेका कुरा त्यहाँ सत्य छन्, सरापेको छ, कहिले उँभो नलागोस्, फाँसी होस् रवि जस्तालाई भनेको छ। त्यसले गर्दा त्यो उसले त कम्पनीको नामै भनेको छ welcome advertise, त्यहाँबाट करोडौँ रुपियाँ त्यसले उठाउने गर्छ, रविले उठाउँदैन भने यस्ता यस्ता कुराहरू त्यहाँ छन्। त्यो सत्य तथ्य त्यो कम्पनीलाई प्रहरीले सोधखोज गरेपछि त्यसले कहाँ कहाँ के के र यो परिवार बुढा सैनिक भाइका परिवारले पनि बोल्दैदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ अहिले मलाई। निर्दोष मान्छे छन् भने नफसुन्, दुःख नपाउन्, सत्यता के हुन् त्यही मात्रै होस्, सबुत प्रमाणसहित अदालतले पनि फैसला गरोस्। दुखी पीडित र असहाय गरिब दुःख निमुखा लाई फसाउने कोसिस नगरियोस्, निर्दोष मान्छे नफसोस् भन्न चाहन्छु। धन्यवाद, तपाईँहरूले यो मेरो कुरालाई हेरिदिनु भयो, सुनिदिनु भयो। म कसैको भने नि, म कसैको टिका लाएर हिँडेको छुइनँ, म कसैको भक्त होइन। म सत्यता मेरा मनमा जे लाग्छ त्यो फ्याट बोल्छु। मेरो नितान्त मेरो आफ्नो विचार हो, फेरि नितान्त म कसैलाई यसमा दोष्न चाहन्न, कसैले मलाई नराम्रो पनि नसम्झिनु होला, कसैले मलाई अशब्द पनि नबोलिदिनु होला। मेरो आफ्नो नितान्त विचार हो, म यस्ता विचार बोल्छु, बोलिरहेछु। त्यसले गर्दाखेरि मलाई हजुरहरूले गल्ती भयो भने पनि माफ गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूकै के अरे आफन्त हो, तपाईँहरूकै एउटा दाजुभाइ हुँ। यस्ता गल्ती मैले पनि गरेँ भने तपाईँले सम्झाउनुपर्छ, मलाई सम्झाउनुहोस्, म सही बाटोमा हिँड्ने प्रयत्न गर्नेछु। म बारम्बार भन्छु, म कहिले पनि घमण्ड गर्दिनँ, तपाईँहरूकै दाजुभाइ हुँ, तपाईँकै आफन्त हुँ भन्न पनि चाहन्छु। धेरै अब कुरा गरेर नि केही छैन। यो अघि म अलिकति कडा रूपले बोल्न लागिरहेको थिएँ, तर अहिले फ्याट्टै प्रहरीको न्युज आएपछि यसलाई मैले थोरै मोडेँ होइन, त्यसका लागि पनि क्षमा चाहन्छु। प्रहरीले अहिले त्यहाँ त्यस्तो न्युज आएको रहेछ प्रहरी प्रमुखबाट, तुरन्तै पक्राउ हुँदैछ भन्ने हिसाब आएर मैले थोरै अलिकति सानो भयो। धन्यवाद, मेरो लाइफ हेरिदिनु भयो, मेरो लाइफमा आएर तपाईँहरूले आफूले मनमा लागेको कुरा नि बोलिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हजुरलाई एकमुष्ट नमन गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूले फेरि पनि दिन सुखमय रहोस्, दिन रात तपाईँहरूको सुखमय रहोस् भन्न चाहन्छु। Thank you so much.
Comrade Jay Nepal. Shaligram बुढासैनीको हत्यारा म हुँ, म रवि लामिछाने होइन। यदि भिडियोलाई आधार मानेर भन्ने हो भनेदेखि शालिग्राम बुढासैनीको हत्यारा म हुँ। तपाईँहरू भिडियो विश्वास गर्नुहुन्छ या यथार्थ कुरो के हो? एकछिनको लागि मान्नु कि रवि वाउ, रवि वाउ, तपाईँ कस्तो शक्तिशाली मान्छे हो कि अचम्म लाग्छ यार, अचम्म लाग्छ मलाई। म पनि दिनमा 50 पल्ट हजुरको नाम लिने गर्छु रवि लामिछानेको। रवि लामिछानेको कारणले कैयौँको निन्द्रा कचमचियो, कैयौँ मान्छे जेलमा गए, अब एक दुईजनाले त आत्महत्या नै गर्न बाध्य भएछन्। वाउ रवि वाउ, तपाईँकै टिमको मान्छे, तपाईँलाई सेल्युट छ, सेल्युट। यदि मेरो भिडियो सार्वजनिक हुँदैछ, मैले नराम्रो काम गरेको छु, यदि मेरो भोलि भिडियो रवि लामिछानेले न्युज 24 टिभीमा देखाउँछ र सब मान्छेले त्यो भिडियो हेर्छन्, सब जनताले, म अहिले सिधा कुरा जनता टिमको मान्छे हुँ भनेर कसैले अब मलाई भिडियो पठायो भनेदेखि मैले आत्महत्या नगरेर के गर्ने त? मैले चाहिँ सबैको अगाडि सिट ठाडो गरेँ नि? नो, यो म गर्न सक्दिनँ, मैले आत्महत्या गर्नै पर्छ। म अब पत्रकार जस्तो मान्छे, अब मेरै भिडियो, मैले सबैको भिडियो नराम्रो कुरो मैले खिचेर हिँड्ने मान्छे, आज मेरै भिडियो सार्वजनिक हुन्छ भनेदेखि मैले आत्महत्या नगरेर कसले गर्ने? के सर्वसाधारण जनताले गर्ने? के तपाईँ हामीले गर्ने? नो, यो हुँदैन, मैले गर्नुपर्छ। किन बुझ्दैनन्? किन बुझ्दैन नेपाल जनताले? आफूले गरेको कामको पश्चात आफैले लिने हो। पहिले आफूले कस्तो गरेको थियो, के गरेको थियो, कसो गरेको थियो, मेरो भिडियो कुन अवस्थामा आउँदैछ, हो यो शालिग्राम बुढासैनीले यो बुझ्नुपर्ने कुरा हो। आज आएर अब आफू त मर्ने भइयो भइयो, अब रविलाई पनि फसाउँ दुनियाँ थरीको बाना लाएर। आजभन्दा अगाडि रवि गुरु, रवि मेरो शिक्षक, जुन काम गर्छु म रविसँगै काम गर्छु, आज चाहिँ यस्तो हो। यो त तपाईँले विश्वास गर्नुहोला, तपाईँहरू सबैले रविको अब अन्धभक्त या विरोधी तपाईँले विश्वास गर्नुहोला, तर मैले कदापि विश्वास गर्दिनँ। यो तपाईँको कायरता हो, यो तपाईँको गल्तीको पश्चात हो, तपाईँले मर्नै पर्छ। यदि तपाईँको भिडियो भोलि सार्वजनिक भयो भने तपाईँले यो समाजमा मुख देखाएर बाँच्नु काम छैन। यदि तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो भने रविसँग लड्न नसक्ने तपाईँ पनि पत्रकार, रवि पनि पत्रकार। यदि रवि तपाईँसँग किन आइलाग्थ्यो, किन जाइलाग्थ्यो? यदि तपाईँले नराम्रो काम गरेको भएदेखि लाग्नु परेन। यदि तपाईँले राम्रो काम गरेको थियो भनेदेखि तपाईँ रविसँग लड्न सक्नुहुन्छ, नेपालको पुलिससँग लड्न सक्नुहुन्छ। तपाईँ अब पुलिसको लात्ती छातीमा खाइ खाइकन रिपोर्ट गर्ने मान्छे आज तपाईँ मर्ने, त्यो पनि रविको कारणले? यो असम्भव, यो हुनै सक्दैन। यो अरूमा भ्रम भयो होला, रविले मार्या होला, रविको कारणले ऊ मर्या होला, तर मेरो मनमा छ तपाईँ रविको कारणले मर्नु भएन शालिग्राम बुढासैनी, तपाईँ आफ्नो कारणले आफ्नो बेइज्जत हुने भयो। अब सबै जनताले मलाई भोलि थुक्छन्, यो समाजमा म मुख ल्याउन लायक हुन्न भन्न तपाईँ आफ्नो कारणले मर्नु भएको छ, यसमा कुनै दुईमत छैन। म त भन्छु हैन, यदि रविले हत्या गरे हो भनेदेखि रविको समर्थक सबैलाई छोड्नु हुँदैन, सबलाई जेल हाल्नुपर्छ, बुझ्नुभयो? चाहे रवि, चाहे दीपक बोहरा, चाहे उसको टिम, चाहे म, चाहे अरू सबै, सबजना जानुपर्छ जेल। सक्छ नेपाल सरकारले? सक्छ? सक्दैन। सक्दैन भनेदेखि यो भ्रम समाचार, यो भ्रम न्युज कसैले पनि नसुन्नु होला, कसैले पनि विश्वास नगर्नु होला। तपाईँले सुन्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले सोच्नुहोस् कि एक दिन, दुई दिन, तिन दिन सोच्नुहोस्, तर पछि गएर भन्नुहुन्छ कि तपाईँले वा यो राम्रो हो, सही हो, ए यस्तो कुरो हो भनेर बल्ल बुझ्नु होला। मलाई त जबसम्म लाग्छ कि दुनियाँले जेसुकै भनोस्, म मेरो मनले, मेरो आत्माले, मेरो मस्तिष्कले सोच्ने हो अनि मात्रै मैले विचार गर्ने हो।
त्यही भएर मैले न त रवि, न त केपी, न त प्रचण्ड, न त कुनै पत्रकार, न कोहीदेखि पनि नडराउँदिनँ। नबिराउनु, नडराउनु। यदि गल्ती गरेको छ भनेदेखि डराउनुपर्छ। भोलि आत्महत्या सबैले गर्नुपर्छ, किनकि नराम्रो काम गरेको छ, भोलि समाजमा बेइज्जत होइन्छ। आत्महत्या नगरेर के गर्ने त? अब मिडियाको ठुलो मान्छे, वाह मैले त सम्मान गर्थेँ यार शालिग्राम बुढासैनी यस्तो यस्तो भनेर, तर होइन रहेछ। रविले यस्तो मेरो भिडियो देखाइदिन्छ भनेपछि उहाँ मर्न बाध्य हुनुभएको रहेछ। रवि सर, उहाँको त के तपाईँले आफ्नै बाउ आमाको र आफ्नै श्रीमतीको पनि यस्तो छ भने छोड्नु हुँदैन। तपाईँको ठाउँमा पुगिसकेपछि तपाईँले तपाईँको पत्रकारको जिम्मा पुरा गर्ने हो। त्यसपछि तपाईँले सबैको भिडियो देखाउनुपर्छ। होइन भनेदेखि शालिग्राम बुढासैनीको त के कसैको पनि देखाउनु हुँदैन भन्दै सम्पूर्णसँग बिदा हुन्छु। नमस्कार।